आफैमाथि चोरीको आरोप लाग्न थालेपछि शम्भु राईले हतार हतार प्रकाश सपुतसँग सम्झौता गरे। गलबन्दी विवाद हात्ती आयो हात्ती आयो फुस्सा बन्यो।
सोचे हौला सजिलै मान्छ कुन फिल्मको डायलग हो कान्छा पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन।
चर्चित गीत गलबन्दीमा आफ्नो गीतको लय चोरेको आरोप लगाएका पुराना गायक शम्भु राईले गायक प्रकाश सपुत विरुद्ध मुद्दा पनि हालेका थिए। तर आरोप लगाउने शम्भु राई आफैले पनि नारायण गोपालको एक गीतको लय चोरेको पत्ता लागेपछि उनले अहिले हतार हतार सम्झौता गरेर सो मुद्दा टुङ्ग्याउन बाध्य भएका छन्। प्रकाश सपुत र शम्भु राईले प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा गरेको 4 बुँदे सहमति पढ्दा अनौठो लाग्छ, किनकि यो सम्झौतामा आरोप लगाउने राईलाई कुनै पनि फाइदा भएको देखिँदैन। न उनलाई कुनै आर्थिक फाइदा भएको छ, न त उनले नाम नै कमाउने भएका छन्।
लिरिक्स एन्ड म्युजिक के अरे प्रकाश सपुत भनेर देखेँ कि यस्तो त यो त साँच्चीकै सांस्कृतिक हस्तक्षेप र यो सांस्कृतिक बलात्कार हो यो त। होइन, एउटा स्रष्टामाथि परेड खेल्नु, छातीमा परेड खेल्नु हो भन्ने मैले त्यो फिल गरेँ, छुरी हान्नु हो त्यो फिल गरेँ।
चोरीको विवादको सहमतिका बुँदाहरू केलाउँ है त। सो सहमतिको पहिलो बुँदामा प्रकाश सपुतले आफ्नो गीतमा गीतको सङ्गीत सिर्जना शम्भु राई भनेर लेख्नुपर्ने भनिएको छ। तर त्यसपछि फेरि पुनः सङ्गीत सिर्जना भन्दै प्रकाश सपुतकै नाम रहनेछ। त्यसमाथि अपलोड गरिसकेको भिडियोमा परिवर्तन गर्न नमिल्ने हुनाले भिडियोमा शम्भु राईको नाम आउने छैन, किनकि यस बुँदामा प्रष्टसँग प्राविधिक रूपमा मिल्नेसम्म शम्भु राईको नाम लेख्ने भनेर भनिएको छ। प्राविधिक रूपमा अपलोड गरिसकेको भिडियोमा केही पनि परिवर्तन गर्न मिल्दैन। अब दोस्रो बुँदाको चर्चा गरौँ। गीतको आर्थिक, प्रतिलिपि अधिकार आदि सबैमा प्रकाश सपुतकै अधिकार रहने भनेर प्रष्ट रूपमा भनिएको छ। दोस्रो बुँदामा शम्भु राईको कुनै अधिकार रहने छैन। अनि तेस्रो बुँदामा राईले मुद्दा फिर्ता लिने भनिएको छ भने चौथो बुँदामा सामाजिक सञ्जाल र सञ्चार माध्यममा आउने गलत समाचारलाई खण्डन गर्ने भनिएको छ। यसरी यो सम्झौताको निचोड के हुन्छ भने शम्भु राईले केही पनि प्राप्त गरेनन्। उनको नाम राख्ने भन्ने पनि भिडियोको डिस्क्रिप्सनमा कसैले नदेख्ने ठाउँमा रहनेछ। अनि यतिको लागि राईले यत्रो लफडा गरेका रहेछन् त।
राम्ररी भन।
झिलिमिली बत्ती बाल न बाल।
खासमा सुरुदेखि नै शम्भु राईको आरोप कमजोर थियो। उनले देउसी भैलो गीतभित्र भएको अन्तराको लय आफ्नो भएको दावी गरेका थिए। देउसी भैलो गीतको लय त सबैको उस्तै नै हुन्छ। शम्भुको गीतको धेरैजसो भागमा देउसीरे र भैलेरा मात्रै छन्। अरू सबै अरूको लय चोरेको अनि दुई लाइन आफूले बनाएको दावी गर्नु सुहाउँदो त थिएन नै।
पछ्यौरी च्यातियो तिमीले तानेर।
आउन चौ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर।
दाउरा घाँस गरियो पानी भरियो दुई दिनको जिन्दगी।
गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको।
प्रकाश सपुतले गाएको गीत र उनको भाका कसैसँग मेल खाँदैन, शम्भु राईसँग मेल खाने त कुरै।
आउन चौ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीमा बिताउ हाँसेर।
कस्ता थिए मदन र मुना गर्छु माया त्यो भन्दा दुई गुणा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
अन्तत यो मुद्दा सिसाको घरमा बस्नेले अर्काको सिसाको घरमा ढुङ्गा हानेको जस्तै मात्रै भएको हो त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।